नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
दार्जिलिङको गोर्खा दुःख निवारक सम्मेलन भवनमा दार्जिलिङ तराई डुवर्सका क्षेत्रीय राजनैतिक दलहरूको संयुक्त मञ्चले अलग राज्य गोर्खाल्यान्डको विषयमाथि नागरिक कन्भेन्सनको गर्यो आयोजना। उक्त कन्भेन्सनमा भाजपालाई हामीले अभिभावक सम्झेका थियौँ, तर हामीमाथि आइपर्दा मौन दर्शक भएर बसिदिए भनी हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डले राखे मन्तव्य। सर्किट हाउस गिद्धे पहाड खरसाङमा सबै ट्रेड युनियनको बैठक सम्पन्न। कमानवासीको जमिनको सर्वे गराउन पहाडका सम्पूर्ण ट्रेडले देखाए एकमत। जमिनको सर्वे चाँडै सुरु गरिने जानकारी प्राप्त। आज गान्तोक स्थित चिन्तन भवनमा सिब्ल्याकद्वारा सिक्किम भुटिया लेप्चा सर्वोच्च समिति बिएल सम्मेलन भव्यताको साथ सम्पन्न। आँगनबाडी कर्मीहरूलाई मोबाइल फोन दिनुपर्ने मागमा गत 1 अक्टोबरदेखि पश्चिम बङ्गाल आँगनबाडी कर्मी सहकर्मी कल्याण सङ्गठनले सुरु गरेको डिजिटल स्ट्राइक आजसम्म पनि जारी।
This program is brought to you by
Nagaland सरकार, डियर 500 मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी।
अब समाचार पूर्ण विस्तारमा।
भारतीय जनता पार्टीलाई हामीले हाम्रो अभिभावक सम्झेका थियौँ, तर हामीमाथि आइपर्दा मौन दर्शक भएर बसिदिए भनी हाम्रो पार्टीको अध्यक्ष अजय एडवर्डले बताएका छन्। सहरको गोर्खा दुःख निवारक सम्मेलन भवनमा दार्जिलिङ तराई डुवर्सका क्षेत्रीय राजनैतिक दलहरूको संयुक्त मञ्चले अलग राज्य गोर्खाल्यान्डको विषयमाथि नागरिक कन्भेन्सनको आयोजना गरेको थियो। उक्त कन्भेन्सनमा हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड, खरसाङका भाजपा विधायक बीपी बजगाई, गोरामुमो, क्रामकपा आदिको उपस्थिति रहेको थियो। उक्त नागरिक कन्भेन्सनलाई सम्बोधन गर्ने क्रममा हाम्रो पार्टीको संस्थापक अध्यक्ष अजय एडवर्डले भारतीय जनता पार्टीलाई हामीले हाम्रो अभिभावक सम्झेर विगत 15 वर्षदेखि सांसदहरू दिँदै आइरहेका छौँ, तर 2017को आन्दोलनमा बङ्गाल सरकारले हामीमाथि अन्याय र अत्याचार गर्दा केन्द्रको भाजपा सरकार मौन दर्शक भएर बसेको बताएका छन्। उनले 2017को आन्दोलनमा बङ्गाल सरकारले पुलिस प्रशासन लगाएर हाम्रो मान्छेहरूलाई खुलेआम गोली ठोकेर मार्दा पनि केन्द्रको भाजपा सरकार मौन दर्शक भएर बसेका थिए भनी बताएका छन्। गोर्खाहरूमाथि काङ्ग्रेसको सोच र भाजपाको सोच के कस्तो छ भन्ने स्पष्ट रहेको हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डले बताएका छन्।
अस्तिदेखि नै हाम्रो पार्टी क्रामाक्पा, गोजामुमो अनि अन्य पार्टीहरू, सिपिआरएमले यो कन्भेन्सन गर्दै थियो, किनभने अब बीजेपीले उहाँको बाचाहरू जुन चाहिँ छ, उहाँहरूको बाचाहरू कुनै पनि पुरा गरेको छैन आजको दिन। अब एउटा लास्ट विन्टर सेसन मात्रै छ, त्यहाँदेखि त्यसको पछि यो सरकारको माने टेन्योर पनि तुर्छ। अनि अब 15 साल भयो, कहाँ चाहिँ जाँदैछौँ हाम्रो माने हाम्रो जातिको माग, हाम्रो जग्गाको जुन चाहिँ माग छ, कहाँ चाहिँ जाँदैछ अनि यो सबै सरसल्लाह गर्नु। अनि बीजेपीले यो शीतकालीन सेसनमा हाम्रो के गरिदिन्छ भनेर एउटा आलोचना पनि हामीले गर्नु यो डाकेको। सो आउँदो दिनमा अब हामीले बीजेपीले के गरेन भने अब पहाड चाहिँ के गर्ने, अनि त्यही भनेको मैले पहाड जातिको कुरा हुँदाखेरि होइन, यहाँ को पनि शत्रु छैन। आज हुनु त बिजिपिएम छैन, बीजेपी नै छैन, तर त्यो दलहरूभित्र पनि बाहिरको मान्छे त होइन नि, हाम्रै गोर्खा जातिको मान्छे हो।
सर्किट हाउस गिद्धे पहाड खरसाङमा सबै ट्रेड युनियनको बैठक सम्पन्न भएको छ। उक्त बैठक कमानवासीको निम्ति जारी गरिएको जमिनको सर्वेमाथिको अधिसूचना बारे छलफल गरेर कार्य गर्ने निर्णय लिनु जीटीएले डाकेको थियो। आजको सभामा पहाडका सम्पूर्ण ट्रेड युनियनका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। जीटीएलाई प्रतिनिधित्व गर्दै सोनाम भोटिया इडी, सामदेन भोटिया इडी, अरिजित मिश्र ओएसडी भूमि अनि भूमि सुधार विभागका एडिएम राम तामाङको पनि उपस्थिति रहेको थियो। जसको जे जति जमिन छ ती जमिनको पट्टा पाउनु अघि सर्वे हुनु आवश्यक छ भन्ने कुरामा सबै ट्रेड युनियनले आफ्नो सहमति जनाएका छन्। त्यसै सहमतिको आधारमा कमानवासीको जमिन सर्वे गराउने पक्षमा सबै ट्रेड युनियनले एकमत देखाएका छन्।
अब चाँडै नै कमानवासीको जमिनको सर्वे सुरु हुने जानकारी प्राप्त भएको छ। उक्त विषयबारे जीटीए प्रमुख कार्यपाल अनित थापाले मैले बारम्बार भन्दै आएको छु कि जमिनको मुद्दा हाम्रो अधिकारको मात्र मुद्दा नभएर हाम्रो जातिको मुद्दा हो। जातिको मुद्दामा कार्य गर्दा हामीले राजनीतिदेखि उक्लेर नै काम गर्नुपर्छ। आजको बैठकले यही प्रमाण गर्यो कि जातिभन्दा राजनीति ठुलो होइन भनी बताएका छन्। आज गान्तोक अवस्थित चिन्तन भवनमा सिब्ल्याकद्वारा सिक्किम भुटिया लेप्चा सर्वोच्च समिति बीएल सम्मेलन भव्यताको साथ सम्पन्न भएको छ। उक्त कार्यक्रममा सिक्किम सरकारका कार्यकर्ता, वन वा वातावरण विभाग, विधायक, मन्त्री कर्मा लोडे भुटियाको विशेष उपस्थिति रहेको थियो भने अन्य पार्टीका समर्थकहरूको पनि उपस्थिति रहेको थियो। उक्त कार्यक्रममा सिक्किमका मूल बासिन्दा भोटिया लेप्चाको दिन प्रतिदिन घट्दो जनसङ्ख्यामाथि विशेष चर्चा परिचर्चा गरिएको थियो। उक्त कार्यक्रममा सिब्ल्याक संयोजक छितेन तासी भोटियाले हामी आफ्नै भूमिमा शरणार्थी बनिरहेका छौँ, तर आवाज उठाउन सक्दैनौँ। यदि हामीले त्यसो गर्छौँ भने हामीलाई राष्ट्रविरोधी र साम्प्रदायिक भनिन्छ, तर हामी सबै बाधाहरूलाई पक्कै पार गर्नेछौँ भनी बताएका छन्। विकासको नाममा अव्यवस्थित परियोजनाहरूका कारण आदिवासी सिक्किमी भुटिया लेप्चालाई सीमानीकृत गर्नु पूर्व निर्धारित निष्कर्ष हो र हामी यस्ता त्रुटिहरू सुधार गर्न प्रतिबद्ध छौँ भनी उनले बताएका छन्। आँगनबाडी कर्मीहरूलाई मोबाइल फोन दिनुपर्ने मागमा गत 1 अक्टोबरदेखि पश्चिम बङ्गाल आँगनबाडी कर्मी सहकर्मी कल्याण सङ्गठनले सुरु गरेको डिजिटल स्ट्राइक आजसम्म पनि जारी रहेको छ। जुन आन्दोलनलाई दार्जिलिङमा केही दिन अघि बसेको सभामा बिजनबारी क्षेत्रका कर्मीहरूले पनि समर्थन जनाएको थियो। आज दार्जिलिङ अधीनस्थ क्षेत्रलाई लिएर बसेको सभामा यस क्षेत्रका आँगनबाडी कर्मीहरूले पनि डिजिटल आन्दोलनलाई समर्थन जनाएको पश्चिम बङ्गाल आँगनबाडी कर्मी सहकर्मी कल्याण सङ्गठन पहाडका सभानेत्री सरिता खड्काले जानकारी दिएकी छन्। उनले गत शुक्रबार बसेको सभामा माध्यमिक परीक्षा उत्तीर्ण पहाडका हेल्परहरूलाई नै वर्कर पदमा नियुक्ति गरिनुपर्ने कुरोमा पहाडका राजनैतिक दल जीटीएका मुख्य कार्यपाल अनित थापाले पनि समर्थन जनाइसकेपछि हेल्परहरूलाई नै पदोन्नति गरेर वर्कर बनाइनुपर्ने प्रस्ताव सभामा पारित गरिएको अनि सोही प्रस्ताव राज्य सरकारलाई पठाएको बताएकी छन्। उनले यदि राज्य सरकारले उक्त प्रस्तावलाई मानिलिँदैन भने हामी दोस्रो कदम उठाउन बाध्य हुनेछौँ भनी जानकारी दिएकी छन्।
नमस्कार, म सरिता खड्का, पश्चिम बङ्गाल आँगनबाडी कर्मी सहकर्मी कल्याण सङ्गठनको हिल सभानेत्री। र आज चाहिँ विगत केही दिन अघि हामीले दार्जिलिङ र पुल बिजनबारी लिएर एउटा सभा गरेको थियौँ र उहाँहरू पनि हामीसँग संलग्न हुनुभएको थियो र हाम्रो सङ्गठनमा संलग्न भएर हाम्रो अहिले हालमा चल्दै गरेको डिजिटल स्ट्राइकमा सहयोग गर्नुभएको थियो। र आज फेरि दार्जिलिङ अर्बनको साथीहरू हामीसँग जोडिनु भएको छ र यही डिजिटल स्ट्राइकहरू विषय लिएर जोडिनु भएको छ र उहाँहरूसँग हामीले यो मिटिङ गर्नलाई यहाँनिर आज हामी यहाँ आएको छौँ। र यही विषयहरूमा बोल्दा बोल्दै म एउटा विषय अलिकति भन्न चाहन्छु। त्यो के भन्दाखेरि चाहिँ अहिले हालमा हाम्रो हिलमा जुन चाहिँ हेल्पर प्रमोसनको लिएर जुन चाहिँ एउटा समस्या आएको थियो र त्यो हेल्परको समस्या अचानक हामीलाई पहिला चाहिँ माध्यमिक पासलाई दिने, माध्यमिक पासलाई दिने भनिरहेको थियो है। र पछि आएर चाहिँ हामीलाई एकैचोटि एचएस पास दिनुपर्छ भन्ने कुरा हामीले सुन्दाखेरि चाहिँ हामी एकदमै हताश भएको थियौँ र त्यस समयमा चाहिँ हामी कहाँ जाने, कसलाई भन्ने, एकदमै हताश थियौँ। र हाम्रो लागि हाम्रो गाइडेन्स भने पनि, हाम्रो एउटा पिता भने पनि, हाम्रो अफिसर भने पनि, जे भने पनि हाम्रो प्रोजेक्टको अफिसर हुनुहुन्छ सिडिपिओ सर होइन। र हामीलाई परेको समस्या हामीले जे पनि भन्नु छ।
नेपाली सङ्गीत जगतका वरिष्ठ सङ्गीतकार अम्बर गुरुङको मिरिक भ्यू पोइन्टमा शालिग अनावरण कार्यक्रम सम्पन्न भएको छ। Love and Support Foundation Sikkim अनि नेपालको संयुक्त प्रयासमा निर्माण भएको शालिग अनावरण समारोहमा नेपाल, दार्जिलिङ, सिक्किमका वरिष्ठ सङ्गीतकार, कलाकार तथा साहित्यकारहरूको उपस्थिति रहेको थियो। सांसद राजु विष्टको पहलप्रति भाजपा बिजनबारी क्षेत्र अन्तर्गत रेलिङ कैजले मण्डलद्वारा आभार प्रकट गरिएको छ। आइतबार भिडियो सन्देश जारी गर्दै सांसदले दार्जिलिङ पहाडको विभिन्न क्षेत्रसँगै रेलिङ कैजले मण्डलमा मात्रै 10वटा ग्रामीण बाटोहरू बनिनु पर्ने भन्दै सरकार सामु अनुरोध गरेकोमा मण्डल सभापति गोपाल छेत्रीले आभार प्रकट गरेका हुन्। साथमा सांसदको पहलमा दार्जिलिङ पहाडमा विभिन्न विकासमूलक कार्यहरू निरन्तर रूपमा भइरहेको बुढाथोकीले बताएका छन्। अर्कोतिर जीटीएले जनआकांक्षाका केही काम गर्न नसकेको उनले बताएका छन्।
नमस्कार, हामी भारतीय जनता पार्टी बिजनबारी खण्ड अन्तर्गत महकुमा अन्तर्गत रेलिङ कैँजली मण्डलबाट शुभ दसैँ अनि दीपावलीको बिचमै हामीलाई हाम्रो लोकप्रिय सांसद सदस्य सर राजु विष्टज्यूद्वारा हामीलाई उपहार स्वरूप हाम्रो रेलिङ कैँजली मण्डलमा पनि जम्मा जम्मी 10वटा बाटोको बनिनुपर्छ भनेर भारत सरकार अनि राज्य सरकारलाई एउटा पत्राचार गरेको हामीले 2 दिन अगाडि सदस्य सर हाम्रो एमपी महोदयको पेजबाट हामीले थाहा लाग्यो र यसमा हामी हाम्रो सांसदलाई मुरीमुरी धन्यवाद नदिई सक्दैनौँ। र हामी भारतीय जनता पार्टीको सङ्कल्प पत्रमा मुद्दा त एकातिर चलिरहेकै छ भने विकासको जुन यहाँ ग्रामीण क्षेत्रमा जुन डामाडोल भएको दार्जिलिङ पहाडको स्थितिलाई पनि भारतको पार्लियामेन्टमा गुन्जाएर ग्रामीण क्षेत्रको सानसानो विकासहरूदेखि लिएर गएको राष्ट्रिय योजना परियोजनाहरू पनि हाम्रो क्षेत्रमा प्रशस्तै भइरहेकोले गर्दा हामी अझ हाम्रो सांसद महोदयलाई मुरीमुरी धन्यवाद दिन चाहन्छौँ।
सर्वशिक्षा अभियान दार्जिलिङद्वारा आयोजित जिल्ला स्तरीय प्रतियोगिता कला उत्सव 2023मा रेलिङ उच्चतर माध्यमिक विद्यालयका विद्यार्थीले उत्कृष्ट प्रदर्शन गर्दै 5वटा विधामा प्रथम स्थान, 2 विधामा दोस्रो अनि 1 विधामा तेस्रो ओगट्दै एक इतिहास रचेका छन्। प्रथम हुने 5 जना नानीहरूले आफ्नो विधामा दार्जिलिङ जिल्लालाई प्रतिनिधित्व गर्दै राज्य स्तरको प्रतियोगितामा सहभागी बन्न अब कोलकाता जाने अवसर पाएका छन्। जीटीएको विशेष पहलमा निर्माण गरिएको नागरी धजे समष्टि अन्तर्गत मगरजोङ चियाबारी बीच गाउँदेखि ठुलो गाउँसम्मको सडक मार्ग आज उद्घाटन गरिएको छ। जीटीए सभाध्यक्ष अन्जुल चौहानको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा तिनकै बाहुलीबाट उद्घाटन गरिएको छ। किराँती परम्परा अनुसार पूजा अर्चनापछि सम्पन्न कार्यक्रममा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा दार्जिलिङ महकुमा समिति, समष्टि समिति, शाखा तथा प्रशाखा एवं बुथ कमिटीका पदाधिकारी, पोखरेबुङ ग्राम पञ्चायत 3 का प्रधान, उपप्रधान तथा गाउँलेहरूको उपस्थिति रहेको थियो। लगभग 23 वर्षको अन्तरालमा बाटोको जीर्णोद्धार गरिएपछि ग्रामवासीले खुसी व्यक्त गर्दै जीटीए मुख्य कार्यपाल अनित थापा तथा सभाध्यक्ष अन्जुल चौहानप्रति आभारी रहेको बताएका छन्।
नमस्कार र सर्वप्रथम त यस च्यानल हेरेर बस्नुहुने सम्पूर्ण सम्पूर्ण महानुभावलाई हामी हार्दिक अभिवादन जनाउँदै र आज दिनाङ्क 5 नोभेम्बर 2023 आइतबारको दिन र बिचगाउँदेखि लिएर ठुलो गाउँसम्ममा जुन एउटा नयाँ रोडको एउटा विधिवत उद्घाटन कार्यक्रम थियो र यसमा सर्वप्रथम त हामी सम्पूर्ण बिचगाउँ, ठुलो गाउँ लगायत यस क्षेत्रका सम्पूर्ण ग्रामवासीको पक्षबाट हामी सर्वप्रथम त जीटीए प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूलाई हामी धेरै धेरै बधाई अनि आभार प्रकट गर्दछौँ। साथै हाम्रा 16 नम्बर समष्टिका सभासद श्रीमान अन्जु सर एवं जीटीए सभाका चेयरम्यान सर अति आदरणीय सर अन्जु सरलाई पनि हामी सम्पूर्ण ग्रामवासीको पक्षबाट धेरै धेरै हामी अगुवाई हामी धन्यवाद दिन चाहन्छौँ। र साथै यस 16 नम्बर समष्टिका सम्पूर्ण भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका सम्पूर्ण पदाधिकारीगणलाई पनि हामी सम्पूर्ण ग्रामवासीको पक्षबाट नि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आज जुन प्रकारको नयाँ रोड यहाँ उद्घाटन भएको छ र जुन यो नयाँ रोडले साँच्चै नै धेरै लामोसम्म यसले एउटा यसको दीर्घकालसम्म यो रहनेछ भनेर हामी आश्वस्त विश्वस्त छौँ।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
नागाल्यान्ड सरकार डियर 500 स्याटरडे विकली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी, अरू धेरै आकर्षक पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 11 नोभेम्बर, पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। डियर राखी बम्पर 2023 लटरीमा 2.5 करोड विजेता सुनिता नागपाल। के तपाईँ हुनुहुन्छ यसपालि करोडपति?
सिलगढीका 35 वर्ष पुरानो साथै एउटा विश्वसनीय नाम Himalayan Can Furniture. Attractive can फर्निचरको साथसाथ तपाईंहरूको घर, अफिस, होटल, स्कुल अनि आउटडोर फर्निचरको एकमात्र complete solution, Himalayan Can Furniture. Crystal, Kurlon, Sofa World, Tata Steel, Featherlite अनि अब्सेसन जस्तै धेरै नामी दामी ब्रान्ड्सको फर्निचरदेखिको लिएर फर्निसिङको निम्ति आजै आउनुहोस् हिमालयन can furniture. 0% इन्ट्रेस्टमा इजी इएमआईको सुविधा पनि उपलब्ध छ र साथै पूजा अफरको लाभ उठाउनुहोस्। Himalayan Can Furniture, Hill Cart Road, near Bishwadeep Cinema, Siliguri.
যদি বাম লাগানো আপনার জন্য নর্মাল হয়, তাহলে হতে পারে আপনার হাড়ের শক্তি নর্মাল নয়। ওপর থেকে কিছু লাগালে ভেতর থেকে হাড়ের শক্তি কিভাবে বাড়বে? তাই নতুন Horlicks Women's Plus, যা ক্যালসিয়াম আর ভিটামিন ডির 100% ডেইলি রিকোয়ারমেন্ট পূরণ করে আর 6 মাসে হাড়ের শক্তি আরও ভালো করে।
मुथूट फाइनेंस, भारत का नंबर 1 सबसे भरोसेमंद financial services brand. Gold loan के लिए अभी कॉल करें 1800 313 1212।
रंगीन राजस्थान, आपका सफर हमारी गर्व। स्वागत है राजस्थान में। राजस्थान, भारत का शीश महल। यहाँ की विरासत, संस्कृति, कहानियाँ, एक अद्भुत सफर। उदयपुर की जलपरी, जैसलमेर के सैंड ड्यून्स और जयपुर की शान, हर कोना है अद्भुत। और रसीलो खाना की मिठास हर किसी को मोह लेती है। यहाँ की महल और किले एक ऐतिहासिक दास्तान की तरह है। थर के रेगिस्तान में सैर करना, ये एक सपनों की तरह अनुभव है। राजस्थान, जहाँ एक नया सफर हर रोज शुरू होता है। मानो सपनों का देश। Embark on unforgettable journeys with Paradise Unexplored, a unit of Club Side Tours and Travels. Call 9434044123.
Family ready? Raju मामा, थोड़ा लेफ्ट। हाँ। वो फील नहीं आ रहा। वेट। स्माइल। अब फील आया।
अब घर लाओ त्योहार का feel royal oak furniture के साथ। Visit the Royal Oak store today.
Readymade school युनिफर्मको दुनियाँमा श्री शङ्कर स्टोर्स एउटा विश्वसनीय नाम। एकदम रिजनेबल प्राइसमा उपलब्ध हुनेछ। Readymade school uniform, neckties, belts, socks, stocking, sweater, blazer, gents T-shirt, track suit, body warmer, inner, स्वाल, चादर अनि school bag, shoes, KVS uniform also available. अझै आउनुहोस् श्री शङ्कर स्टोर्समा, खुदिराम पल्ली, हिलकार्ट रोड, सिलगढी। श्री शङ्कर स्टोर्स, जो कहीँ पनि पाउँदैन, त्यो खालि यहाँ मात्रै पाइन्छ।
A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Sidwap, Siliguri, 9434023813.
विश्रामपछि समाचार पुनः विस्तारमा। रोगीहरूको उपचारमा थप सुविधा प्रदान गर्दै सुकेपोखरी बजारमा सुकिया Medical and Health Care Centre आज उद्घाटन गरिएको छ। जोरबङ्लो सुकेपोखरी खण्ड विकास अधिकारी आर्य गुहा तथा गण्यमान्य विशिष्ट व्यक्तिहरूको विशेष उपस्थितिमा कार्यक्रम सम्पन्न भएको छ। उक्त केन्द्रमा डाक्टर पी दास तथा अन्य विशेषज्ञहरू उपलब्ध रहने राहुल प्रसादले बताएका छन्।
नमस्ते, मेरो नाम राहुल प्रसाद हो। अनि हामीले सुकियामा एउटा सुकिया मेडिकल हेल्थ केयर सेन्टर डिडिएमएसँग उयो गरेर, मर्ज गरेर हामीले एउटा सेन्टर खोलेको छौँ। कतिपय गाउँ बस्तीको मान्छेहरू, हाम्रो दादाहरू, दिदीहरू, बहिनीहरू कतिजना जानु पाउँदैन, अब आमाहरू जानु पाउँदैन बजार, उहाँहरूको लागि छेउमै एउटा सानो सेवा पनि गर्ने अनि दबाईहरू सबै पाउने, त्यसको लागि चाहिँ हामीले एउटा सबै एउटा राम्रो डक्टर ल्याएर डाक्टर बलवन्त दास आउनु भएको छ, डाक्टर सुकृति सोताङ आउनु भएको छ डेन्टिस्ट, डाक्टर श्रेया छेत्री आउनु भएको छ फिजिसियन, डाक्टर विशाल योन्जन आउनु भएको छ फिजियोथेरापिस्ट। अरू पनि हामीले के के कसो नपुगेको बिस्तारै बिस्तारै अगाडि बढाउँदै जान्छौँ। त्यसको लागि धन्यवाद।
जीटीए को खेलकुद अनि युवा मामिला विभागको आयोजनामा सुकुनामा जीटीए क्षेत्रका विभिन्न स्कुलहरूका विद्यार्थीलाई चयन गरेर जिल्ला स्तरीय टिम बनाइएको छ। जीटीए को युवा अनि खेलकुद मामिला विभागको एमओडी सभासद एवं तीनधारे महानदी समष्टिको सभासद नवराज छेत्रीको पहलमा सुकुनामा रहेको सुकुना हाई स्कुल र इलाहापाल चौधरी हाई स्कुलको खेल मैदानमा जीटीए को जिल्ला स्तरीय फुटबल टिम चयन गरिएको छ। उक्त जिल्ला स्तरीय फुटबल टिमको लागि जीटीए क्षेत्रका विद्यार्थीलाई लिएर केटा र केटीको गरेर एक एकवटा टिम चयन गरिएको छ। यस अन्तर्गत केटाहरूको 25 सदस्यीय टिम अनि केटीहरूको 16 जनाको टिम बनाइएको छ। उक्त दुईवटा जिल्ला स्तरीय टिममा चयन भएका नानीहरूले राज्य स्तरीय खेलमा सहभागिता जनाउने भएको छ। यस चयन कार्यक्रम विषयमा पत्रकारहरूसित कुराकानी गर्दै जीटीए को खेलकुद अनि युवा मामिला विभागको एमओडी सभासद नवराज छेत्रीले सुकुनाको दुईवटा खेल मैदानमा जीटीए क्षेत्रका नानीहरूलाई लिएर जिल्ला स्तरीय टिम बनाइएको छ अनि उक्त टिमले राज्य स्तरीय प्रतियोगितामा भाग लिने भनी बताएका छन्।
नमस्कार। र विशेष आज सुकुनाको दुईवटै खेल मैदानमा, इलापाल र सुकुना हाई स्कुलको खेल मैदानमा दार्जिलिङ जिल्लाको सम्पूर्ण स्कुलहरूलाई लिएर sub division level selection, district level सेलेक्सनको खेला सम्पन्न भयो। र यसमा आज विशेष रूपमा भन्नुपर्दाखेरि हाम्रो जीटीएको क्षेत्रबाट यी समस्त नानीहरू बदनताम, सिङतामदेखि लिएर चामुङ, सुके सबै सबै प्रान्तबाट नानीहरू, आफ्नो आफ्नो स्कुलको नानीहरू स्कुलको टिचरहरू लिएर आएर आज यहाँनिर एउटा स्टेट लेभलको जुन कम्पिटिसन छ, फुटबल कम्पिटिसन छ, त्यो कम्पिटिसनमा जानको निम्ति हाम्रो दार्जिलिङ जिल्लाको टिम पनि आज हामीले तयार पार्यौँ। र यस खेलले अवश्य पनि नानीहरूको अघिल्लो आउँदो भविष्यमा यसले धेरै टेवा पुग्नेछ र नानीहरूको सोच, खेलप्रतिको जुन सोच छ त्यसलाई बरकरार राख्ने जुन कार्य सम्पूर्ण शिक्षक शिक्षिका वर्गले गरे त्यसलाई मरमपट्टि गर्ने, त्यसलाई बढावा दिने काम जीटीए स्पोर्ट्स लेभलबाट भएको म तपाईँहरूलाई जानकारी गराउँछु। र आशा छ आउँदो दिनहरूमा जीटीएले अझै भावी रणनीति खेलकुदमा बनाउनेछ।
आफ्नो गाउँ आफै बनाऊ भन्ने मूल मन्त्रको साथमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा रेलिङ शाखाले बिजनबारी हुँदै गाउँसम्म जोड्ने मूल सडकको मर्मत गरेको छ। स्थानीयहरूको सहयोगसँगै युवा शक्तिका सक्रियतामा गरिएको मर्मत कार्यमा शाखा सभापति सञ्जीव राई, सचिव राकेश पोखरेल लगायत रेलिङ वार्ड सदस्य तथा ग्राम पञ्चायत उपप्रधान नरदेव राईले सक्रिय रूपमा भूमिका निभाएका थिए। हाम्रो मुख्य उद्देश्य गाउँसम्म आउने बाटोलाई सकेसम्म सहज बनाउँदै यातायातमा सुगम बनाउने हो भनी शाखा सचिव राकेश पोखरेलले बताएका छन्।
नमस्कार। विगत 2 नोभेम्बर 2023 को दिन रेलिङ शाखाले रेलिङको मूल सडक मर्मती गर्न हेतु एउटा जमर्को कसेको थियो अनि त्यही जमर्को बमोजिम आज रेलिङ शाखाले यो जुन रेलिङको मूल सडक छ यसको मर्मती कार्य सम्पन्न गरेको छ है। अनि विशेष आजको कार्यमा हामीलाई सहयोग गर्ने हातहरू विशेष गरी बिजनबारीबाट सुभाष अग्रवालजी, सुरेश अग्रवालजी, जयकुमार बन्सलजी, रिङ्कु अग्रवालजी, चौधरी विजय चौधरीजी लगायत छिरिङ तामाङजी, उहाँहरूले बिजनबारीबाट हामीलाई यस बाटो मर्मतीमा सहयोग पुर्याउनु भएको छ। त्यसरी नै रेलिङबाट रन्जित खवास, साम्सु लोवर साम्सुबाट जितबहादुर गुरुङ अनि युवा शक्ति भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा युवा शक्तिबाट भाइ सिद्धार्थ पोखरेल, सँगसँगै रेलिङबाट हामी है उहाँलाई सानो भान्जा भनेर चिन्ने गर्छौँ। त्यसरी नै लोवर रेलिङ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका कार्यकर्ताहरू लगायत रेलिङ शाखाका साथीहरू अनि रेलिङ ग्राम पञ्चायतका उपप्रधान माननीय उपप्रधान एनडी राईज्यू लगायत रेलिङ ग्राम पञ्चायतका कर्मी पुरन छेत्री।
खरसाङकी नारी स्रष्टा सरोजनी सागर देवानको पहिलो कृति कथा संग्रहको रूपमा लोकार्पण गरिएको छ। सालबारीको समाजसेवा भवनमा वरिष्ठ नारी स्रष्टा बिन्द्या सुब्बाको अध्यक्षता र वरिष्ठ कथाकार राजेन मोक्तानको प्रमुख आतिथ्यमा एक सम्पन्न कार्यक्रमबीच सरोजनी सागर देवानद्वारा लिखित कथा संग्रह विषम वियोग लोकार्पण गरिएको छ। उक्त कथा संग्रह विषम वियोग कार्यक्रमको अध्यक्ष बिन्द्या सुब्बा, प्रमुख अतिथि राजेन मोक्तान आदिको बाहुलीबाट विधिवत रूपमा लोकार्पण गरिएको छ। कार्यक्रममा नारी स्रष्टा सरोजनी सागर देवानको परिचय मिना लामा राईले राखेकी थिइन्। स्रष्टा सरोजनी सागर देवानले आफ्नो सम्बोधनमा लोकार्पण कार्यक्रममा उपस्थित साथै आफ्नो कृति प्रकाशनमा विभिन्न पक्षबाट सहयोग गर्नेहरूप्रति आभार प्रकट गरेकी छिन्। कार्यक्रममा लोकार्पित कथा सङ्कलन विषम वियोगमाथि कथाकार सुरज धड्कनले समीक्षात्मक टिप्पणी राखेका थिए। कार्यक्रममा सभाध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथिहरू लगायत पुस्तकमाथि भूमिका शुभकामना लेखिदिने र विभिन्न पक्षबाट सहयोग गर्नेहरूलाई स्मृति चिन्ह प्रदान गरेर सम्मानित गरिएको छ।
नमस्कार, म सरोजिनी सागर देवान। आज विषम वियोग प्रथम मेरो कृति कथा सङ्ग्रहको रूपमा लोकार्पण सालबारी समाजसेवा भवनमा गरियो र आज यस कार्यक्रमको सभाध्यक्ष हुनुहुन्थ्यो वरिष्ठ साहित्यकार श्रीमती बिन्द्या सुब्बा अनि प्रमुख अतिथि हुनुहुन्थ्यो वरिष्ठ कथाकार श्री राजन मोक्तानज्यू। र आज आमन्त्रित जति पनि अतिथिवृन्द हुनुहुन्थ्यो, उहाँहरूको आगमनले गर्दा आज मेरो यस कार्यक्रम सफल भएको मैले अनुभव गरेँ र मेरो आन्तरिक हृदयबाट उहाँहरू सम्पूर्णमा हार्दिक हार्दिक धन्यवाद अनि आभार व्यक्त गर्न चाहन्छु है। आज म एकदमै खुसी छु। मैले मेरो लेखन शैली, लेखन क्षेत्र म ढिलै गरी आएँ यस साहित्यिक क्षेत्रमा, तर पनि मैले आफ्नो प्रथम कृति यसरी नेपाली साहित्य जगतलाई दिन सकेँ, यो मेरो अहोभाग्य हो। र अब यो प्रथम कृति दिनु सकेको साथसाथै अब मेरो जिम्मेवारी पनि अब आफ्नो लेखन क्षेत्रमा बढेको मैले अनुभव गरेर यसरी नै मैले यस मेरो पाठकगण, मेरो अग्रजहरू र मेरो श्रद्धेयहरूबाट मैले माया, साथ र उहाँहरूको आशीर्वाद पाएँ भने अझ यस लेखन क्षेत्रलाई म अघि बढाउँदै जाउँ भन्ने चाहिँ मेरो अभिप्राय छ भाइ। खासमा चाहिँ अब मेरो प्रथम कविता चाहिँ मैले 1994 सालमा नै लेखेको थिएँ है। त्यसको विषयमा मैले आफ्नो भन्नै पर्ने आफ्नो कुराहरूमा यस किताबमा सबै कुरा लेखेकी छु है, जसलाई पाठकवर्गले पढिदिउन् भन्ने लाग्छ। र बिचमा म अब विवाह गरेपछि अनि एउटा सरकारी कर्मचारीको हैसियतमा भएपछि चाहिँ मैले आफ्नो लेखनलाई स्थगित नै राखेको थिएँ। तर जब यो फेसबुक आयो है, त्यसपछि चाहिँ मैले अब आफ्नो कतिवटा अभिव्यक्तिहरू फेसबुकमा माझ साझा गर्थेँ र मेरा पाठकवर्गले चाहिँ त्यसलाई मन पराउनु भयो र उहाँहरूकै प्रेरणाबाट नै मैले अब लेख्न थालेँ। अनि मेरो प्रथम कविता चाहिँ हिमालय दर्पण दैनिक पत्रिकामा 2018मा आएको हो, जसको नाम चाहिँ यो चोला थियो। त्यसपछि मेरो प्रथम कथा चाहिँ 2019मा सम्प्रेषण पत्रिकामा आएको हो।
सुकेपोखरीको निकटम रहेको लेप्चा जगत तथा चट्टाईधुरा विगत केही वर्षदेखि पर्यटकहरूको आकर्षणको केन्द्रबिन्दु बनेको छ। देश विदेशका अनेक पर्यटकहरू आउने गर्छन्। सूर्योदय, कञ्चनजङ्घा लगायतका मनोरम दृश्य अवलोकन गर्न सकिने यस प्रकारका क्षेत्रहरूलाई ग्रामीण पर्यटन क्षेत्रको रूपमा विकसित गरिने क्रम यथावत छ। होमस्टे सञ्चालनबाट एकाधिक युवा जमातले रोजगारको अवसर समेत प्राप्त गरेका छन्। यसै सन्दर्भमा कोलकाताबाट लेप्चा जगत घुम्न आएका पर्यटक तथा चट्टाईधुराका एक नागरिकले थप बताएका छन्।
एक्चुअली हम लोग कोलकाता से हूँ, मुकुंदपुर हम लोग का लोकेशन का नाम है। हम लोग एक्चुअली बहुत अच्छा ट्रिप किया है यहाँ पे दार्जिलिंग और बहुत सारा जगह में हम लोग लामबटा सब जगह घूमा है।
आज हम लोग लेप्चा जगत में आए हैं। ये बहुत अच्छा जगह है, हम लोग को बहुत अच्छा लग रहा है। ठंड भी बहुत है, देखिए ग्लव्स व्लव्स पूरा एकदम पहने हुए हैं, लेकिन बहुत एंजॉय कर रहे हैं। अभी हम लोग पाइन फॉरेस्ट में आए हैं। ये तो एक्साइटिंग है पूरा एकदम। अभी अंधेरा हो गया, 2 बज गया है, लेकिन लग रहा है कि शाम को एकदम 5, 7, 6 बज गया है, इतना अंधेरा हो गया है।
करेक्ट।
और एकदम गांव के ऊपर मेघ आ जा रहा है, क्लाउड एकदम नीचे नीचे है, तो भिगा दे जा रहा है हम लोग को।
बहुत अच्छा था।
जो आने वाला को आप लोग आ जाइए, अभी सीजन आने वाला है।
हम लोग ऐसे नवंबर दिसंबर में यहाँ आते हैं, लेकिन अभी तो वेदर बहुत अच्छा है। आप लोग अगर आना चाहते हैं तो ज़रूर आइए, लेप्चा जगत विजिट करके जाइए, बहुत अच्छा जगह है।
Thank you.
नाम्चीमा आज दोस्रो राज्य स्तरीय अन्तर स्कुल पुरुष र महिला वर्ग भलिबल प्रतियोगिताको तेस्रो दिनका खेलहरू सम्पन्न भएको छ। यस प्रतियोगिताको आयोजना सिक्किम खेल एवं युवा मामिला विभागको सहयोगमा सिक्किम भलिबल एसोसिएसनले गरेको हो। यस प्रतियोगिताको फाइनल खेल आगामी 7 नोभेम्बरमा सम्पन्न हुने जानकारी प्राप्त भएको छ। स्मरण रहोस्, यस प्रतियोगिता आयोजना गर्नुको मुख्य उद्देश्य युवा वर्गलाई खेलप्रति आकर्षित गराएर नकारात्मक कुराहरूबाट टाढा राख्न रहेको बताइएको छ। कार्यक्रमको मुख्य आकर्षणको रूपमा रहेको महिला वर्गको नकआउट प्रतियोगिताको खेलमा डन बस्को स्कुल मलाबासलाई पराजित गरेर मञ्जुश्री पब्लिक स्कुल विजयी भएको छ। पुरुष वर्गको प्रथम खेलमा सामदोङ एसएसएसले मञ्जुश्री पब्लिक स्कुललाई पराजित गरेको छ। दोस्रो खेलमा नन्दुगाउँ एसएसएसलाई पराजित गरेर डन बस्को स्कुल मलबासे विजयी भएको छ। रेड हर्स नेपाल फुटबल दल लङ्गुरदाङ स्वर्णकप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। शनिबार खेलिएको अन्तिम सेमिफाइनलमा एमएफसी मानेभन्ज्याङलाई हराउँदै रेड हर्स उपाधि नजिकै पुगेको हो भने आगामी 10 नोभेम्बरमा हुने फाइनलमा टिए दार्जिलिङसँग भिडन्त हुने पक्कापक्की भएको छ। बिजनबारी क्षेत्रको ख्यातिप्राप्त फुटबल प्रतियोगितामा एक लङ्गुदाङ गोल्ड कप प्रतियोगिता आगामी 10 नोभेम्बरसम्म चल्नेछ भने प्रतियोगितामा विजेता दललाई 3 लाख तथा उपविजेता दललाई 1,50,000 सहितको पुरस्कार प्रदान गरिने भएको छ।
र विशेष आज लङ्गुरदाङ स्वर्णकप लाते भकुन्डोको आज अन्तिम क्वार्टर फाइनल म्याच, अन्तिम सेमी फाइनल म्याच सुसम्पन्न भयो है। र यसरी नै भेटरन खेलाको आज फाइनल म्याच पनि आज समापन भएको छ। र विशेष आज यस भेटरन खेल चाहिँ हाम्रो स्वर्गीय रामकुमार सुब्बाज्यूको उहाँको स्मृतिमा खेलाइएको थियो भनेदेखिलाई उक्त खेलमा बिजनबारी युनाइटेडले विजय हासिल गरेको छ भनेदेखिलाई आजको यस सेमी फाइनल म्याच जुन चाहिँ गोल्ड कप एडिसन 2 को थियो र उक्त खेल रेड हर्स इलाम बनाम तपाईँको मानेभन्ज्याङको माझमा एकदमै उत्कृष्ट ढङ्गमा खेल भएको थियो भनेदेखिलाई आजको खेलमा रेड हर्स इलामले 2 गोल गरेर चाहिँ उहाँहरू फाइनलमा प्रवेश गरिसकेको छ। र आउँदो 10 तारिकको दिन शुक्रबारको दिन चाहिँ तपाईँको यस लङ्गुरदाङ फुटबल गोल्ड कप एडिसनको यो अन्तिम फाइनल खेल सुसम्पन्न हुनेछ र उक्त खेल चाहिँ तपाईँको टिए बनाम रेड हर्स इलामको माझमा एकदमै उत्कृष्ट ढङ्गमा हुने हजुरहरूलाई जानकारी गराउँदै र उक्त खेलको आनन्द लिन सम्पूर्ण खेलप्रेमी महानुभावहरूलाई उपस्थित भइदिनु हुन हामी सादर अनुरोध पनि गर्दछौँ।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।